हेलो नमस्ते सबैजनालाई, अझ फेरि स्वागत छ हाम्रो च्यानल पियुष धारामा। Welcome back to all है त। र यसै गरी पहिलो च्याप्टर चाहिँ हाम्रो महाभारत साइन्स सिरिजको मेजरमेन्ट जो थियो त्यो चाहिँ सकिसक्यो है त। आज चाहिँ हाम्रो च्याप्टर नम्बर 2, मेरो तर्फबाट च्याप्टर नम्बर 2। अब तिमीहरूको सिलेबसमा कति छ मलाई थाहा छैन है त। ल, तिमीहरूको सिलेबसमा चाहिँ यसको नाम चाहिँ डिफ्रेन्स छ, के हो, फोर्स एन्ड मोसन भन्ने सायद छ है, या त्यसलाई बल र चाल भन्न मिल्छ नेपालीमा भन्दाखेरि है त। त्यो चाहिँ छ, तर कन्सेप्ट सबै यही हो। बरु तिमीहरूको कन्सेप्टमा सिलेबसमा चाहिँ धेरै कुरा निकालिदिएको छ, मैले चाहिँ अझै सबैले इन्क्लुड गराएर म यहाँ लिएर आएको छु है। त्यसो भए टपिक अब कसैले यसलाई यो च्याप्टरको नाम धेरै राख्न सकिन्छ क्या, रेस्ट एन्ड मोसन पनि भन्न सकिन्छ, बेस्ट चाहिँ रेस्ट एन्ड मोसन हुन्छ। र अहिलेको लागि चाहिँ मैले च्याप्टरको नाम भेलोसिटी एन्ड एक्सेलरेसन भनेर दिएँ है त। ल त्यसो भए भेलोसिटी एन्ड एक्सेलरेसन बुझ्नुभन्दा अगाडि सर हामीले बुझ्नुपर्ने छ रेस्ट एन्ड मोसन भनेको के हो। अब तिमीहरूले नामबाट नै आफै थाहा पाइसकेला, रेस्ट भनेको आफै रेस्ट गर्ने या मोसन भनेको दौडिराख्ने। तर एउटा कुरा, रेस्ट एन्ड मोसन भनेको तिमीहरू रिलेटिभ टर्म्सहरू हुन् क्या है त। रेस्ट एन्ड मोसन भनेको रिलेटिभ टर्म्सहरू हुन्, यिनीहरू आफैले आफैमा यसरी डिफाइन गर्न मिल्दैन कि। जस्तो फर इक्जाम्पलको लागि यहाँ हेर, रेस्ट भनेर तिमीहरूले जस्तो पिक्चरमा देखाएको छ, एउटा यहाँ केटी किताब पढिरहेको छ बेन्चमा बसेर है, तर कसको रिस्पेक्टमा रेस्टमा छ भनेपछि अर्थको रिस्पेक्टमा, ग्राउन्डको रिस्पेक्टमा, किन ग्राउन्ड तिनीहरूको काहीँ पनि दौडेको देखि छैन। बाई डिफल्ट हामीले यो अर्थलाई या ग्राउन्डलाई हामीले रेस्टमा मानिरहेको हुन्छ। त्यसैले यसको रिस्पेक्टमा यदि हामीले हिडडुल गऱ्यौँ, यसरी हिँड्यो भनेपछि पनि है, हामी अर्थ रेस्टमा भएको हुनाले मात्रै गर्दाखेरि हामीले यसलाई मोसन भन्न पायौँ। तर अब एउटा कुरा भन, जस्तो इक्जाम्पलको लागि एउटा गाडीभित्रबाट गाडीभित्र गुडिरहेको मान्छे है त, बेस्ट यसलाई एउटा टर्म आउँछ जस्तो यहाँ फ्रेम अफ रेफरेन्स भन्ने, पहिला यसलाई बुझ अनि म तिमीहरूलाई अर्को चिज बुझाउँछु है त। यसलाई बुझ, फ्रेम अफ रेफरेन्स भन्ने चिज आउँछ कि, भन्नुको मतलब तिमीहरूले जस्तो हेर्ने मान्छे जो छ त्यो कुन ठाउँमा उभिएर हेरिरहेको छ त्यसलाई भनिन्छ फ्रेम। फ्रेम भन्नुको मतलब यस्तो क्या, यस्तो एउटा फ्रेम जस्तै कुन ठाउँबाट अब्जर्भर हेरिरहेको छ है त। त्यसलाई अब जस्तो यो मानव तिमीहरूको फ्रेम भयो, यो फ्रेममा जस्तो यहाँनिरबाट अब्जर्भरले हेरिरहेको छ। अब यो फ्रेम भनेको आफै इमेजिन गर्नुपर्ने हो कि यो खासमा एक्जिस्ट गर्दैन। जस्तो म यता कुनै रनिङ कारमा हेरिरहेको छु भनेपछि मैले यत्तिकै हेरेँ भनेपछि एउटा यस्ता इमेजिनरी एउटा यस्तो स्क्वायर या फ्रेम जस्तो बनाऊ, यो भनेको मेरो फ्रेम अफ रेफरेन्स भयो है त, यो भनेको मेरो फ्रेम अफ रेफरेन्स भयो। अनि जुन पोइन्टमा म हेरिरहेको छु त्यसलाई भनिन्छ सन्दर्भ बिन्दु या रेफरेन्स पोइन्ट है त। यहाँ कुन पोइन्टमा हेरिरहेको छु, जस्तो यो मेरो रेफरेन्स पोइन्ट भयो है त। यो मैले किन बुझाएँ भन्दाखेरि रेस्ट एन्ड मोसन डिफाइन आफैमा यत्तिकै गर्न सकिन्न, तिनीहरू एकअर्कालाई तिनीहरू तुलना गर्नुपर्छ, कम्पेयर गर्नुपर्छ। इक्जाम्पलको लागि यहाँ एउटा मान्छे अब यहाँ बनाउनु यहाँ रिलेटिभ मोसन हेर्दा जस्तै बाहिर उभिएको यो ट्रेनभन्दा बाहिरको उभिएको मान्छेले भित्रतिर हेरिरहेको छ। अब यसले के देख्छ, भित्रतिर मान्छे ट्रेनभित्रको मान्छे पनि यसलाई गुडिरहेको छ देखिन्छ, किनकि ट्रेन गुडिरहेको छ। ट्रेन र मान्छेको भेलोसिटी यहाँनिर एउटा एउटै जस्तो लाग्छ यो बाहिरको हेर्ने मान्छेलाई, तर वास्तवमा भित्र के ट्रेन चढ्दाखेरि या बस जे पनि हुन्छ भित्रको मान्छे दौडिरहेको हुन्छन् र हुँदैन नि। तर पनि बाहिर हेर्ने मान्छेले हेर्दाखेरि उसलाई लाग्छ कि यो भित्रको चिज पनि, यो भित्रको मान्छे पनि मोसनमा छ या तिनीहरू स्थिर अवस्थामा छैनन् या विश्राममा छैनन् भन्ने जस्तो लाग्छ। तर यदि यही ट्रेनभित्र एउटा मान्छेले जस्तो यहाँ हेरेको नजर गयो यहाँ मायाको छ है त। ल यो केसमा अब यिनीहरूले एकअर्कालाई हेरे, एकअर्कालाई हेर्दाखेरि त यिनीहरू रेस्टमा छन् कि छैनन्, हो कि होइन? यिनीहरू भित्र त मजाले बसेका छन्, यिनीहरू त हिडडुल गरिरहेका छैनन् भनेपछि यिनीहरू रेस्टमा छन्। तर अब बाहिर हेर्नेवाला मान्छेले भन्छ तिमीहरू रेस्टमा छैन, तिमीहरू त ट्रेन सँगसँगै गुडिरहेको छ, तिमीहरू कसरी रेस्टमा, तिमीहरू एक ठाउँमा हेर कम। अब यो डेफिनेसन कस्तो भन्दाखेरि अझ कम्प्लेक्स भइजान्छ कि जति बुझाउँदै गयो। यदि मानव टी इक्वल टु 0 मा एउटा पोइन्ट यहाँ छ र टी इक्वल टु 1 हुँदाखेरि पनि यो आफ्नो ठाउँबाट हल्लिँदै हल्लेन भनेपछि यसलाई भनिन्छ रेस्ट। यदि टी इक्वल टु 1 सेकेन्ड पुगुन्जेलसम्म यो अब्जेक्ट पनि यहीँ आइपुग्यो भने हामी भन्न सक्छौँ यहाँनिर मोसन भएको छ। तर अब यो मान्छेले बाहिरबाट हेर्दाखेरि यो मान्छेलाई यसले भन एउटा स्टेसनमा यसरी देख्यो भनेपछि यो के ट्रेन गयो भनेपछि मान्छे त्यहाँ उत्रिने काम छैन भनेपछि त मान्छे त ट्रेनसँगै गयो। तर त्यसो भए यसले भन्छ कि बाहिरको चाहिँ मान्छेले हेरिरहेको छ, यसले भन्छ कि यो त तिमीहरू त मोसनमा छौ, तिमीहरू त रेस्टमा त छैनौ, किनकि तिमीहरू एउटा टाइममा त तिमीहरूले गरेनौ, किनकि यदि यो पोइन्ट मिलेन भनेपछि त फिजिक्स नै गलत भइहाल्छ। तर भित्रको हेर्ने मान्छेहरूलाई हेर त, यिनीहरूले एकअर्कालाई हेर्दाखेरि के देख्यो? यिनीहरू टाइम जति बित्दाखेरि पनि जबसम्म यिनीहरूको आफ्नो गन्तव्य आउँदैन तबसम्म यिनीहरू एउटा ठाउँ बसेको देखिरहेको। त्यसो भए यहाँ के रेस्ट एन्ड मोसन दुइटैको लागि डेफिनेसन अलग अलग भयो त? होइन, डेफिनेसन दुइटाको लागि अलग अलग भएको होइन, डेफिनेसन यही हो, उसले आफ्नो पोजिसन चेन्ज गर्दैन भने चाहिँ रेस्टमा हुन्छ। तर यहाँ कुरा के भइदियो, फ्रेम अफ रेफरेन्सको कुरा हुन्छ भने नि भर्खर कुन ठाउँबाट तिमीहरू हेरिरहेको छौ? ट्रेन बाहिरबाट हेरिरहेको थियो, ट्रेन बाहिरबाट हेरिरहेको थियो, उसले ट्रेन पनि मुभिङ ट्रेनमा उसले हेऱ्यो, उसले देख्यो कि भित्रतिर पनि उनीहरू मुभिङ हलिरहेको छन् जस्तो उसले महसुस गर्यो। यसको लागि फ्रेम अफ रेफरेन्स कुन भयो? रेस्ट, या यो आफै धरतीमा उभिरहेको छ, तर यिनीहरू छन् ट्रेनभित्र। त्यसो भए यिनीहरू एकअर्कालाई हेर्ने जो यिनीहरूको यो ठाउँ भयो, ठाउँ नै फरक भइहाल्यो क्या, जसले गर्दाखेरि रेस्ट एन्ड मोसन यिनीहरूको लागि अलग अलग हुनु पर्यो। तर डेफिनेसन अलग अलग होइन। यिनीहरू मैले तिमीहरूलाई कन्फ्युज बनाउन खोजेँ होइन, यो कस्तो भन्दाखेरि रेस्ट एन्ड मोसन यिनीहरूलाई एकअर्कामा दुवैलाई डिफाइन गर्नको लागि केही न केही आधार हुनु पऱ्यो क्या। तिमीहरू कसको आधारमा तिमीहरूले हेरिरहेको छौ? यसले यहाँ यो जो धरती छ, यो धरती रेस्टमा छ, यो रेस्टमा छ, यो त हिँडिरहेको छैन त, यो त यहाँ छ, यहीँ छ, यो त हिँडिरहेको छैन। यसले यसको रिस्पेक्टमा ट्रेन मुभिङ पोजिसनमा थियो, यसले ट्रेनलाई हेऱ्यो, जसले गर्दाखेरि यो मोसनमा छ। एउटा पोइन्ट क्लियर। तर यिनीहरूले भित्र एक आपसमा हेर्दाखेरि यिनीहरू त यो पनि एक ठाउँमा बसेको थियो, यो पनि एक ठाउँमा बसेको थियो, त्यसैले यिनीहरू आपसमा चाहिँ रेस्टमा छन्। यिनीहरूले मुभिङ ट्रेनभित्र, यिनीहरूले हेर्ने दृष्टिकोण, यिनीहरूले हेरेको भनेको ट्रेनभित्रै यिनीहरूले हेऱ्यो, यिनीहरूले ट्रेन बाहिरबाट हेऱ्यो, जसले गर्दाखेरि दुइटैले एकअर्काले एउटा भ्रमजाल मात्रै भयो कि, बुझ्यो? त्यसैले रेस्ट एन्ड मोसन भनेको सिम्पल तिमीहरूले डिफाइन मात्रै गर्नु पऱ्यो भने what is rest भन्यो भनेपछि टाइम इन्टरभल चेन्ज हुँदा हुँदै पनि यदि कुनै अब्जेक्टले आफ्नो पोजिसन चेन्ज गर्दैन भनेपछि त्यसलाई भनिन्छ रेस्ट। यदि टाइम इन्टरभल चेन्ज हुँदाखेरि उसले आफ्नो पोजिसन चेन्ज गर्यो भनेपछि त्यसलाई भनिन्छ मोसन। यति। अब योभन्दा बढी तिमीहरूलाई बुझाउन तिमीहरू कन्फ्युज मात्रै हुने हो। कन्सेप्ट अब अगाडिको तिमीहरूले मैले जे जे भनेको त्यो बुझ्यौ भनेपछि एकदमै राम्रो हो, बुझेन भने तिमीहरूले अहिले काम लाग्नेवाला छैन। यो तिमीहरूले अझै 11 क्लासको फिजिक्समा स्टार्टिङमा तिमीहरूले पढ्नुपर्छ, त्यतिन्जेलसम्म तिमीहरूलाई मजाले बुझिसकेको हुन्छ है त। यिनीहरू रिलेटिभ टर्म्स छन्, यिनीहरू एकअर्कामा रेस्ट एन्ड मोसन कस्तो भन्दाखेरि यिनीहरूलाई एब्सोल्युट टर्म होइन, एब्सोल्युट कस्तो भनौँ तिमीहरूले, यिनीहरूलाई आफैमा डिफाइन गर्न सकिँदैन क्या, कसै न कसैको सहारा लिनुपर्छ। तिमीहरूले हेरी कहाँ राखेको छ त्यो चिजमा, कहाँबाट तिमीहरूले हेऱ्यो त्यो चिजमा तिमीहरू डिपेन्ड गर्ने हो क्या। यसले ट्रेनभित्र ट्रेन आफै हिँडिरहेको छ, यसलाई यो भित्रबाट हेऱ्यो, यसलाई बाहिरबाट हेऱ्यो, त्यसैले यसलाई यो ट्रेनसँग चाहिँ मान्छे पनि हिँडिरहेको छ जस्तो देखियो क्या। यो एउटा भ्रम मात्र हो, केही भयो। अगाडि बढौँ। ल ल, अब आउँछ तिमीहरूको uniform and non uniform motion है त। अब ल, रेस्टको बारेमा त त्योभन्दा बढी केही पनि चर्चा गर्न सकिन्न, तर अब तिमीहरूको मोसनको बारेमा चर्चा गर्दा राम्रै चर्चा हुन्छ यसमा है त। कस्तो भन्दाखेरि तिमीहरूले अब यो युनिफर्म मोसन यस्तो भन्न सकिन्छ, पोजिसन र टाइमको कुरा हुन्छ अब यहाँ है त। तिमीहरूलाई अब युनिफर्म मोसन भन्नुको कस्तो भन्दाखेरि जस्तो हेर, यहाँ दुई चिज तिमीहरूको इन्भल्भ हुन्छ है। जस्तो कस्तो भन्दाखेरि डिस्टेन्स र टाइम, अब एकछिन यहाँ लेखिहालौँ। ल, तिमीहरूको यहाँ दुईवटा चिज इन्भल्भ हुन्छ हेर। तिमीहरूको दुईवटा चिज यहाँ इन्भल्भ के के हुन्छ भन्दाखेरि एउटा हुन्छ तिमीहरूको डिस्टेन्स या दूरी, जो तिमीहरूलाई नेपालीमा भन्छ यसलाई, अर्को हुन्छ तिमीहरूको समय या टाइम। यिनीहरू दुईवटा क्वान्टिटीको खेलबाट नै तिमीहरूले युनिफर्म मोसन या यसलाई नेपालीमा भन्दाखेरि समान गति भनेर तिमीहरूले भन्ने कि या असमान गति भन्ने तिमीहरूको कन्सेप्ट यहाँबाट क्लियर हुन्छ कि। अब कस्तो भन्दाखेरि तिमीहरूले जस्तो भनौँ यहाँ हेर त, देखिन्छ कि देखिँदैन एकछिन खै, ल देखिन्छ यहाँ हेर। के भन्छ, equal distance in equal time. तिमीहरूको हर एक टाइम इन्टरभल सेम हुनु पर्यो। जस्तो मैले यहाँ एक एक सेकेन्डको डिफ्रेन्समा मैले टाइम इन्टरभल राखेको छु, यहाँ हेर्दा एक सेकेन्ड, यो पनि एक सेकेन्ड, यो पनि एक सेकेन्ड, यो पनि एक सेकेन्ड, यो पनि एक सेकेन्ड। हेर त वानदेखि फाइभसम्म जाँदाखेरि सबको डिफ्रेन्स कति छ, एक पछि दुई, दुई पछि एक सेकेन्ड, पक्कै यहाँ दुईचोटि दुई आयो, त केही छैन, दुईचोटि यसलाई एकछिन नेग्लेक्ट गरिदियो। 2 पछि 3, 3 पछि 4, 4 पछि फेरि 4, यसरी आएको छ कि यहाँ 4 5 6 हुनुपर्ने, अलिकति मिस्टेक भएको छ, कोही बात नै। यो तिमीहरूको 3 4 5, यो तिमीहरूको 6, यो तिमीहरूको 7, यसरी आएको छ। अब हेर, 0 देखि 10, 10 20 30 40 50 60। यहाँ स्टार्टिङमा 1 सेकेन्ड हुँदाखेरि कति थियो? 0 मिटर। त्यसपछि 10 20 30 40 50 60 यसरी गयो। भनेपछि हर एकको बिचमा डिफ्रेन्स हेर्दा त कति छ? 10 मिटरको छ, हो कि होइन? 20देखि त 10देखि 20 गयो 10 मिटर, 20देखि 30 गयो 10 मिटर, यसरी गइरहेको छ। भनेपछि कुनै पनि एउटा एक इन्टरभल अफ टाइम तिमीहरूले सिलेक्ट गर्नु पर्यो। मैले 1 सेकेन्ड राखेँ, कसरी 2 सेकेन्डमा राख्न सकिन्छ, कसरी 3 सेकेन्डमा राख्न सक्छ। तर अब तिमीहरूले हेर्नु पर्यो कि हर एक 2 सेकेन्डमा या हर एक, अब यहाँ यो केसमा मैले 1 सेकेन्ड लिएको छु भनेपछि अब मैले के हेर्छु भनेपछि हर एक 1 सेकेन्डको डिफ्रेन्स छ, हर एक 1 सेकेन्डको डिफ्रेन्समा यदि कुनै पनि अब्जेक्टले सेम डिस्टेन्स ट्राभल गर्छ भनेपछि म त्यसलाई भन्न सक्छु युनिफर्म मोसन भइरहेको छ, या त्यसलाई भन्न सक्छु म समान गतिमा अब्जेक्ट हिँडिरहेको छ भनेर, है। जस्तो यहीँ हेर न, एक एक सेकेन्डको डिफ्रेन्स छ। 1देखि 2 गयो, कति मिटर ट्राभल गर्यो? 10 मिटर। 2देखि 3 पनि फेरि 10 मिटर, 3देखि 4 फेरि 10 मिटर, यसरी तिमीहरूको ट्राभल गर्दै गएको छ। तर टाइम बढ्दै जाँदाखेरि पनि तिनीहरूको बिचको जो इक्वल इन्टरभल छ नि, यो 1 सेकेन्डको जो इन्टरभल छ, 1 सेकेन्डको बिचको यो ग्याप छ, यो ग्यापमा यसले 10 मिटर मात्रै ट्राभल गरिरहेको छ, न बढी न कम। त्यसो भए म के भन्न सक्छु भने, यसलाई डिफाइन गर्नु पर्यो भने if a object travel equal distance in equal interval of time, then we can say that the motion is uniform. यदि कुनै पनि वस्तुले समान समय अन्तरालमा समान दूरी, के भन्छ त्यसलाई, समान दूरी ट्राभल गर्छ भनेपछि त्यसलाई म भन्न सक्छु समान गति। त्यसो भए यो डिस्टेन्स पनि बराबर हुनु पर्यो, समय अन्तराल पनि बराबर हुनु पर्यो, है त। जति राख्छु समय अन्तराल, 1 सेकेन्ड राखेको छु मैले, एक एक सेकेन्ड डिफ्रेन्समा राखेँ, तिमीलाई 2 2 सेकेन्ड डिफ्रेन्समा राखेँ। 2 सेकेन्डदेखि 4 सेकेन्डको बिचमा कति डिस्टेन्स ट्राभल भयो? 2 मिटर। 4देखि 6को डिस्टेन्समा कति मिटर ट्राभल गर्यो? 3, सरी, 2 मिटर। भनेपछि यदि यसरी डिफ्रेन्स दुइटाको समान गइरहेछ भनेपछि त्यस्तोलाई भनिन्छ युनिफर्म मोसन। बुझ्यो इक्जाम्पल चाहिँ? यदि यहाँ 10को जग्गा 20 मिटर गयो नि, अब यहाँ 20को जग्गा यहाँ 40 मिटर गइदियो भएपछि, यो 30 बिचमा भएपछि 40 गइदियो भएपछि मैले यसलाई युनिफर्म मोसन भन्न पाउँथेन, है। बुझ्यौ? ल, अब तपाईँको नन युनिफर्म मोसनमा अलिकति खेला छ, अलिकति खेल छ, यसलाई मेटायो है त। ल, यो नि नन युनिफर्म मोसनमा एउटा सानो खेल छ। के भन्छ भन्दाखेरि तिमीहरूको नन युनिफर्म मोसनलाई म दुई टाइप्समा डिभाइड गर्न सक्छु। अब हेर, हामीले दुईवटा टर्मलाई हेरेको थियो कि थिएन? मोसनलाई डिफाइन गर्नको लागि हामीले दुईवटा टर्महरू यहाँ हेरेको थियौँ। के के हेरेको थियौँ? के के हेरेको थियौँ? एउटा तिमीहरूको दूरी डी, डिस्टेन्स टी, अर्को तिमीहरूको टाइम टी। अब हेर, यिनीहरू दुईटा मध्ये एउटा पनि बिग्रियो भनेपछि तिमीहरूको नन युनिफर्म मोसन भयो। कि त तिमीहरूको समय, कि त तिमीहरूको टाइम इन्टरभल सेम हुनु पर्यो तर डिस्टेन्स अनइक्वल हुनु पर्यो। जस्तै यहाँ हेर त, यहाँ फेरि अलिक मिस्टेक भएको छ, यसलाई 3 सेकेन्ड, 4 सेकेन्ड, 5 सेकेन्ड, 6 सेकेन्ड, तिमीहरूको 7 सेकेन्ड। यहाँ हर एक डिस्टेन्स, यहाँ तिमीहरूको टाइम बढ्दै गयो नि, टाइम इन्टरभल त सेम छ, 1देखि 2 1 सेकेन्ड, 2देखि 3 1 सेकेन्ड, टाइम इन्टरभल के छ? सेम छ, समय अन्तराल के छ? एक एक सेकेन्डको छ। तर यहाँ हेर त, पहिलोमा चाहिँ यसले 5 मिटर ट्राभल गर्यो, त्यसपछि यसले 15 मिटर ट्राभल गर्यो, भनेपछि यहाँदेखि यहाँ कति आयो? यहाँ डिफ्रेन्सै आएन। यहाँ तिमीहरूको डिफ्रेन्स कति आयो? 0, है त। डिफ्रेन्स कति आयो? 0, सेम भइरहेछ। के छ, एकछिन, यहाँ 10 हुनुपर्ने थियो। ल, यहाँ डिफ्रेन्स कति आयो? 5। कहिले 0 पनि हुन सक्ला। यदि अर्कोमा पनि 5 गऱ्यो भने फेरि यहाँदेखि यहाँ पुगिन्छ त, ए 10 हो पक्का है, यो 10 हो, अलिक मिस्टेक भएको छ। यहाँदेखि यहाँ पुगिन्जेलसम्म कति डिफ्रेन्स आयो? 5को। 10देखि 15 पुगिन्जेलसम्म कति आयो? 5 डिफ्रेन्स। यहाँबाट कति आयो तिमीहरूको? 5 डिफ्रेन्स। यहाँसम्म त ठिक छ, तर अब यहाँ हेर, 20देखि 30 जान्जेलसम्म यसको 10 मिटरको डिफ्रेन्स आयो। यहाँदेखि यहाँसम्म 10 आयो, यहाँबाट फेरि 10 आयो। तर हामीले हेर्ने होइन कि यो हेर्ने होइन कि यहाँ 5 छ कि 10 छ, यहाँ 10बाट पछि कन्सटेन्ट हुँदै गएको छ। हामीले हेर्ने हो स्टार्टिङ 5बाट भएको थियो डिफ्रेन्समा, तर यहाँ पुगिन्जेलसम्म यसले त यहाँ डिफ्रेन्स नै चेन्ज भइहाल्यो क्या। 4देखि 5 सेकेन्ड जान्जेलसम्म यदि 5 भइदिया भएपछि चाहिँ हाम्रो कुरो मिल्थ्यो, तर किनकि यहाँ 10 आइसक्यो, जसले गर्दाखेरि अब मैले यसलाई नन युनिफर्म मोसन भन्नु पर्यो या यसलाई असमान गति भन्नु पर्यो। यहाँ के भयो? टाइमले बिगारिदियो। अर्को हेर, अर्को हेर, अर्को के छ यहाँ? अब यहाँ हेर, यहाँ हेर, तिमीहरूको डिस्टेन्स यहाँ सेम छ। यहाँ हेर है, यो नन युनिफर्म मोसनमा हेर त, जस्तो यहाँ हेर, यो यहाँदेखि यहाँसम्म मैले आउँदाखेरि 10 मिनट ट्राभल गर्यो भने यहाँदेखि यहाँ आउँदैसम्म फेरि यसले 10 मिनट ट्राभल गर्यो। यहाँ डिस्टेन्स बराबर ट्राभल गर्यो ठ्याक्क उहाँ, तर यहाँ हेर टाइम डिफरेन्स चाहिँ फरक छ। यो तिमीहरूको 1 सेकेन्डको डिफरेन्स छ, यो तिमीहरूको 1.5 सेकेन्डको डिफरेन्स छ। भनेपछि कि त समयान्तर यिनी दुईवटा मध्ये कुनै एउटाले पनि बिगार गर्यो भनेपछि यो पुरै नन युनिफर्म मोसनमा जान्छ। कि त दुई, कि त यिनी दुईवटा मध्ये एउटा पनि बिग्रिनु पर्यो। दुईवटा बिग्रियो भने त नन युनिफर्म भइ नै हाल्यो है, तर एउटा पनि बिग्रियो भनेपछि यो तिमीहरूको नन युनिफर्ममै काउन्ट हुन्छ है त। युनिफर्म हुनको लागि के हुनु पर्यो? यो पनि सबैमा डिस्टेन्स सेम हुनु पर्यो र टाइम इन्टरभल पनि सबैको लागि समान हुनु पर्यो, सबैको लागि सेम हुनु पर्यो। यहाँ जस्तो हेर टाइम इन्टरभल यहाँ 1 देखि 2, 2 देखि 3 यसरी गइरहेको छ भनेपछि यहाँ तल दूरी सबैमा जस्तो 5 मिनटले स्टार्टिङ भयो भने सबैमा 5 हुनु पर्यो। 5.1 पनि भयो भनेपछि पनि त्यो नन युनिफर्ममा काउन्ट हुन्छ, त्यो तिमीहरूको असमान गतिमा गनिन्छ। बुझ्यो? ल म्याडम, यही हो यसको कन्सेप्ट। ल अगाडि बढाउँ है त। ल अहिले अहिले ल अब यहाँबाट है स्केलर र भेक्टर भन्ने टपिक आयो। योभन्दा अगाडि म तिमीहरूलाई डिस्टेन्स र भेलोसिटी एक्सेलरेसन भनेको के हो पहिला म तिमीहरूलाई त्यो बुझाउँछु। त्यो भनेको भने योभन्दा जान्नेछ है त। यहाँ अलिकति स्लाइड तलमाथि भएको जस्तो छ, खाली स्लाइड भएको प्रोफेसर व्हाइट बोर्डमा सबभन्दा ल व्हाइट बोर्डमा गयौँ। ल अब हेर तिमीहरूलाई अब आउँछ रमाइलो टपिक है त। सबभन्दा अगाडि म तिमीहरूलाई डिस्टेन्स र डिस्प्लेसमेन्टको कन्सेप्ट बुझाउँछु है त। के बुझाउँछु? डिस्टेन्स र डिस्प्लेसमेन्ट है त। डिस्टेन्स र डिस्प्लेसमेन्ट, यो यसलाई नेपालीमा भन्दाखेरि तिमीहरूको दूरी भन्छ, यसलाई तिमीहरूको स्थानान्तरण भन्छ। के भन्छ? स्थानान्तरण, स्थानान्तरण है त। अब डिस्टेन्स भन्नाले के या डिस्प्लेसमेन्ट भन्नाले के भनेपछि खासमा भन्नुपर्दाखेरि दुवै कुनै पनि दुईवटा बिचको जो यो छ, यो बिचको जो यिनीहरू दुईवटा बिचको जो लम्बाइ छ, यो लम्बाइलाई भनिने हो डिस्टेन्स, यो भनेको दूरी, र यसैलाई नै तिमीहरूको डिस्प्लेसमेन्ट पनि भनिन्छ। तर फरक के छ भन्दाखेरि डिस्प्लेसमेन्टसँग हुन्छ तिमीहरूको डाइरेक्सन। भन्नुको मतलब यहाँ जस्तो यहाँ एउटा पोइन्ट ए छ, एउटा पोइन्ट बी छ, यहाँबाट तिमीहरूले घुमेर यसरी पुग्यो, यो एउटा बाटो भयो। यहाँबाट तिमीहरूले यसरी एउटा बाटो जान सक्छौ, एउटा तिमीहरूले सिधा बाटो जान सक्छौ, एउटा तिमीहरूले यसरी घुमेर जान सक्छौ, एउटा तिमीहरूले पछाडिबाट यहाँबाट यसो टर्निङ लिएर यसरी पनि जान सक्छौ। यहाँ यो पनि तिमीहरूको डिस्टेन्स हो, दूरी हो, यो पनि दूरी हो, यो पनि दूरी हो, यो पनि दूरी हो, यो पनि दूरी हो। तर एउटा कुरा याद राख, यिनीहरूमध्ये डिस्प्लेसमेन्ट या स्थानान्तरण भनेको एउटै मात्रै हुन्छ। यो जो बिचको देखिरहेछ नि, एकछिन, यो जो बिचको यो देखिरहेछ नि, यो भनेपछि चाहिँ सिधा बाटो हो। सिधा बाटो भनेपछि चाहिँ तिमीहरूको डिस्प्लेसमेन्ट या स्थानान्तरण हुन्छ। यसको डेफिनेसन कस्तो छ भने चाहिँ कुनै पनि दुईवटा पोइन्टमा, कुनै जस्तो ए र तिमीहरूले दुईवटा पोइन्ट लियो, यिनीहरू दुईवटा पोइन्टको, यिनीहरू दुईवटा एदेखि बी पुग्ने या बीदेखि ए पुग्ने, दुईवटा पोइन्ट बिचको सबभन्दा सानो दूरी जो छ त्यसलाई तिमीहरूको डिस्प्लेसमेन्ट भनेर भनिन्छ। सबभन्दा सानो हुन्छ, डेफिनेसनले यो भन्छ, सबभन्दा सानो हुनु पर्यो र सिधा हुनु पर्यो। तर सिधा बाटो जहिले पनि सानो हुन्छ के भन्छ, जहिले पनि सानै हुन्छ है त। त्यसैले म के भन्न सक्छु भन्दाखेरि जहिले पनि यो स्टेटमेन्ट याद राख, जहिले पनि डिस्टेन्स जो छ यो डिस्टेन्स तिमीहरूको डिस्प्लेसमेन्ट भन्दा जहिले पनि यसरी पकाए ठुलो हुन्छ, बढीभन्दा बढी बराबर हुन सक्छ, नत्र ठुलो हुन्छ डिस्टेन्स। किन ठुलो हुन्छ भन्दाखेरि यहाँ हेर, यिनीहरू किनभने डिस्प्लेसमेन्टसँग हुन्छ डिरेक्सन, योसँग हुन्छ दिशा। भनेपछि यो यिनीहरूमा यहाँ हेर त, यो ठाउँमा यहाँ यहाँ यसरी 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 गयो नि त, हर एक पोइन्टमा तिमीहरूको डाइरेक्सन चेन्ज हुन लाग्छ। पहिला यस्तो डिरेक्सन थियो, फेरि यस्तो आयो, फेरि यस्तो आयो, फेरि यहाँ सिधा ओह्रालो लाग्यो लाग्यो। तर यहाँ हेर त, यहाँबाट तिमीहरू सिधा एउटा बाटोमा हिँड्यो भने यसरी सिधा गइरहेको छ भनेपछि योसँग तिमीहरूको डाइरेक्सन छ। त्यसैले यो डिस्प्लेसमेन्ट जो छ तिमीहरूको डिस्टेन्सभन्दा जहिले पनि सानो हुन्छ, बढीभन्दा बढी बराबर हुनसक्छ। बराबर हुनसक्छ कति बेला हुन्छ भनेर भन्छ भन्दाखेरि यहाँ यो वाला बाटो छ नि, यो वाला बाटोलाई तिमीहरू डिस्टेन्समा पनि काउन्ट गर्न सक्छौ, दूरीमा पनि काउन्ट गर्न सक्छौ र तिमीहरूले स्थानान्तरणमा पनि काउन्ट गर्न सक्छौ। त्यसैले बढीभन्दा बढी बराबर हुनसक्छ, तर डिस्टेन्स कहिले पनि डिस्प्लेसमेन्ट भन्दा या यो दूरी कहिले पनि स्थानान्तरण भन्दा सानो चाहिँ हुन सक्दैन है त। किनभने सबभन्दा सजिलो बाटो, सबभन्दा सरल बाटो छ त्यसलाई चाहिँ तिमीहरूको स्थानान्तरण भनिन्छ। कुरो बुझ्यौ? ल, यो भयो तिमीहरूको डिस्टेन्स र स्थानान्तरणको कन्सेप्ट। ए एउटा एउटा गरी है। ल, कोही बात नै, अर्को स्लाइडमा जाउँ। ल, लेख्नु लेखेर। ल, अब हेर, अब आउँछ तिमीहरूको रमाइलो कन्सेप्ट, तिमीहरूको स्पिड र भेलोसिटी। के आउँछ टपिक होला? Speed and velocity. Speed र भेलोसिटीमा यो स्पिड भनेपछि चाहिँ तिमीहरूको नेपालीमा भन्दाखेरि के भन्छ भन्दाखेरि चाहिँ वेग भन्छ है, वेग भन्छ। यो भनेको गति भन्छ है त। यसलाई गति भन्छ। अब यसमा के डिफरेन्स छ भनेर ल भन्दा डिफरेन्स भन्दा पहिला यति बुझ। यो तिमीहरू जहिले पनि जस्तो गाडी मोटर हिँडेर आउँछ नि, जस्तो यति स्पिड पुग्यो भनेर तिमीलाई सोद्धाखेरि के भन्छ? यति किलोमिटर पर आवरको स्पिडमा पुग्यो भन्छ कि भन्छ। जस्तो भनौँ 50 किलोमिटर पर आवरको स्पिडले कुनै गाडी कुदिरहेको छ भनेर यसरी चलचल्ने भनिन्छ। पहिला यसको मिनिङ बुझ अनि डेफिनेसन दिइरहेछ। यसको भन्नुको मतलब के हो भन्दाखेरि यसको युनिट चाहिँ एसआई युनिट हुन्छ नि, दुइटैको एसआई युनिट हुन्छ त मिटर पर सेकेन्डमा हुन्छ। के भन्छ? मिटर पर सेकेन्डमा हुन्छ। यो मिटर पर सेकेन्डको मिनिङ के लाग्यो भन्दाखेरि हर एक सेकेन्डमा है, मिटर पर सेकेन्डको लागि हर एक सेकेन्डमा कुनै पनि गाडीले कति मिटर डिस्टेन्स ट्राभल गर्छ त्यसलाई भनिन्छ भेलोसिटी या त्यसलाई भनिन्छ स्पिड। जस्तै इक्जाम्पलको लागि मैले यहाँ कुनै पनि गाडीको स्पिड जो छ 5 मिटर पर सेकेन्ड लेखेँ भने चाहिँ यसको भन्नुको मतलब के हो? यसको भन्नुको मतलब हो हर एक सेकेन्डमा उसले 5 मिटर दूरी ट्राभल गर्छ। इक्जाम्पलको लागि यदि यसैको इक्जाम्पल लिने भने चाहिँ टी इक्वल टु 0 हुँदाखेरि 0मा छ, टी इक्वल टु 1 हुँदाखेरि यो 5 मिटर यसले ट्राभल गरिसक्यो भने चाहिँ योभन्दा यो 5 मिटर अगाडि आइसक्यो। त्यसै गरी टी इक्वल टु 2 पुग्दाखेरि कति हुने हो? 5 थियो, फेरि यसले बिचमा 5 मिटर ट्राभल गर्यो, अब यो 10 मिटरको दूरीमा आइसक्यो, यहाँबाट 10 मिटरको दूरीमा आइसक्यो। यो हो यसको मिनिङ। हर एक सेकेन्डको टाइम इन्टरभल यहाँ मैले यस्तो 1 2 छ नि, हर एक सेकेन्डमा यसले कति दूरी ट्राभल गर्यो भनेपछि 5-5 मिटरको दूरी यसले ट्राभल गर्छ, जसले गर्दाखेरि हरेक सेकेन्डमा यसले 5 मिटर टाढा हुँदै जान्छ कि ओरिजिन पोइन्टबाट, बुझ्यो? अब त्यस्तै गरी यो 50 किलोमिटर पर आवर जस्तो भन्यो, यसको भन्नुको मतलब के? भन्नुको मतलब यो एक घन्टामा यो गाडीले 50 किलोमिटर ट्राभल गर्न सक्छ, यो हो यसको मतलब। हर एक घन्टामा यसले 50 किलोमिटरको दूरी ट्राभल गर्न सक्छ, त्यही हो किलोमिटर पर आवर भनेको। कुरो बुझ्यो? बुझ्यो कि नै? हो, यही हो भेलोसिटी स्पिडको मतलब। त्यसो भए अब यसलाई डिफाइन गर्दाखेरि कसरी गर्छ भने चाहिँ the distance travel per unit time. अब युनिट टाइम भन्नु कस्तो भन्दाखेरि सेकेन्ड मात्रै होइन, जे पनि हुनसक्छ अब यहाँ है, जे पनि हुनसक्छ तर युनिटमा हुनु पऱ्यो। भन्नुको मतलब आवरमा नापिरहेको छ भने चाहिँ तिमीहरूले एक घन्टाको हेर्ने, सेकेन्डमा नापिरहेको छ भने तिमीहरूले 1 सेकेन्डको हेर्ने, मिनटमा नापिरहेको छ भने तिमीहरूले 1 मिनटको डिफ्रेन्स चेक गर्नुपर्छ क्या। अब कसैले यहाँ म 2 घन्टामा हेर्छु यो स्पिड यति आयो भनेर त्यो तिमीहरूको डेफिनेसनै गल्ती भइहाल्छ, तिमीहरूले डिफाइनै गर्न सक्दैनौ है। यो हो यसको मतलब। अब फर्मुला वाइज तिमीहरू जान्छौ भनेपछि जस्तो डिस्टेन्सलाई जनरली यसले डिनोट गर्ने चलन छ है, यसको फर्मुला हुन्छ तिमीहरूको डिस्टेन्स है, यो तिमीहरूको स्पिड भयो नि त, स्पिडलाई तिमीहरूको जनरली डिनोट गरिन्छ भीले है, भेलोसिटीलाई पनि भीले डिनोट गरिन्छ, त्यस्तो खासै नोटेसन त्यति फरक पर्दैन। V is equal to S by T हुन्छ है खास फर्मुला। यो तिमीहरूको डेफिनेसन हो। यो भनेको के हो? Distance travel, distance ट्राभल। अब यो फर्मुलाले सब बुझाउँछु, चिन्ता नगर। Distance travel by time taken, तिमीहरूले कति टाइम लाग्यो त्यो पहिले त डिस्टेन्स ट्राभल गर्नको लागि है, कति समय लाग्यो, यो हो यसको टोटल मिनिङ। अब डिफ्रेन्स दुवैमा डिफ्रेन्स के छ भन्दाखेरि त्यही कुरा आउँदाखेरि यसमा डिरेक्सन हुन्छ, एउटामा डिरेक्सन हुँदैन। जस्तो भेलोसिटीको कुरा गर्छौ भने योसँग डिरेक्सन हुन्छ है। डिरेक्सन भनेको मतलब के हो, यो यसको एउटै दिशामा जान सकिन्छ कि। जस्तो यो यहाँदेखि जस्तो भनौँ टर्निङ लियो है त, यहाँनिर तिमीहरूको एउटा चेकपोस्ट आयो, यहाँबाट तिमीहरूले यसरी घुमेर जानु पर्यो भनेपछि यहाँसम्म तिमीहरूको एउटा भेलोसिटी हुन्छ, फेरि यहाँपछि तिमीहरूको अर्को भेलोसिटी हुन्छ, डिरेक्सनै चेन्ज भइहाल्छ क्या। जस्तो भनौँ यहाँबाट यता जाँदाखेरि 50 मिटर पर सेकेन्डले जान लाग्छ भने चाहिँ यहाँबाट यता आउँदाखेरि -50 भएर जान्छ कि। एउटा डिरेक्सनलाई तिमीहरूले नेगेटिभ मान्नुपर्छ। अब यो डिरेक्सनको मतलब, अब यो डिरेक्सनको खेल बुझ्नको लागि अब म तिमीहरूलाई पहिला तिमीहरूले मिनिङ बुझेको बुझेन? मिनिङ बुझ्यो? बुझ्यो? त्यसपछि अब म तिमीहरूलाई स्केलर र भेक्टर भनेको के हो त्यो बुझाउँछु ल है त। स्केलर र भेक्टर भनेको के हो त्यो बुझौँ, त्यसपछि तिमीहरूले डिरेक्सनको बारेमा आफै बुझिहाल्छौ ल। त्यसो भए अब यहाँ पनि यस्तो लेखेको छ, डिस्टेन्स भनेको टोटल पाथ हो, Total path length covered is scalar quantity भन्छ। यहाँ एदेखि बीसम्म तिमीलाई जस्तो टेढो मेढो टेढो मेढो जस्तो बाटो देखिरहेको छ नि, यो सबै तिमीहरूको के हो, यो सबै तिमीहरूको डिस्टेन्स हो। तर डिस्प्लेसमेन्टको कुरा गर्छौ भने चाहिँ यो बिचमा स्ट्रेट लाइन एउटा ड्र गरेपछि मात्रै यो तिमीहरूको डिस्प्लेसमेन्ट हुन्छ क्या। यसलाई पनि डिस्टेन्समा काउन्ट गर्न मिल्छ, किनभने हर एक स्थानान्तरण या हर एक तिमीहरूको डिस्प्लेसमेन्ट हुन्छ, यो सबै तिमीहरूको डिस्टेन्स या दूरीमा काउन्ट गर्न मिल्छ, तर हर एक डिस्टेन्सलाई तिमीहरूले डिस्प्लेसमेन्ट भन्न पाउँदैनौ है। त्यो हो कन्सेप्ट। त्यसो भए स्केलर र भेक्टर क्वान्टिटी कहाँ गयो? यहाँ छ ल। स्केलर र भेक्टर परिमाण भनेर आउँछ है त। स्केलर भनेको कस्तो भन्दाखेरि जससँग डिरेक्सन हुन्छ, सरी डिरेक्सन हुँदैन है त। स्केलर भनेको जससँग डिरेक्सन हुँदैन, जस्तो यहाँ स्केलर भन्ने हाल, यहाँ भेक्टर भनेर हाल। अब यिनीहरूको बिचमा डिफ्रेन्सबाट बुझौँ, आफै बुझिहाल्छौ है त। स्केलर भनेको जस्तो इक्जाम्पलको लागि किलोग्रामको इक्जाम्पल दिउँ है त। 5 केजी चिनी यदि कसैले भन्यो भने, 5 केजी चिनी यदि कसैले भन्यो भने यसको मतलब के, यो जुनै डिरेक्सनमा गए पनि यो 5 किलो हुने, यसको त कोही पनि कुरै गर्न सकिन्न। यो यतातिर मैले यसरी गर्दा पनि 5 किलो हुने, यताबाट यसरी गए पनि 5 किलो हुने, भनेपछि यसलाई जुन डिरेक्सनमा गयो भने यसलाई फरक परेन। त्यसो भए यो हाम्रो स्केलर क्वान्टिटी हो है, यो हाम्रो स्केलर परिमाण हो। यसलाई नेपालीमा पनि स्केलरै भन्छ है, यसको कुनै नाम छैन त्यस्तो है त। है यससँग डिरेक्सन हुँदैन, के हुँदैन, नो डिरेक्सन, योसँग दिशा हुँदैन, दिशा हुँदैन। यसको अब यो सबै पिपिटीमा यहाँ बुझाइदिनु, अहिले लेख्नुभन्दा नि बुझ। योसँग डिरेक्सन हो भेक्टर है। अब स्केलरलाई तिमीहरूले नर्मल म्याथमेटिकल एडिसनबाट, अल्जेब्रिक एडिसनबाट तिमीहरूले सल्भ गर्न सक्छौ। जस्तो 5 किलो चिनी अझ जोड, त्यसमा 10 किलो जोड, त्यसमा 5 किलो जोड भनेपछि कति भयो, 10 5 15 5 20 भनेपछि। तर भेक्टरलाई यसरी जोड्न मिल्दैन। जस्तो तिमीहरूको एउटा कस्तो हुन्छ, जस्तो यहाँ दुईवटा एक्सिस मैले बनाएँ भने चाहिँ एउटा एक्स एक्सिस एउटा why axis है त। यसलाई तिमीहरूलाई I cap भनेर जनाइन्छ, यसलाई तिमीहरूको जे क्याप भनेर जनाइन्छ क्या है। त्यसो हो, यसलाई आइज मार गोलीहरूले पक्का यसो गर। जस्तो यो डिरेक्सनमा तिमीहरूले गइरहेछ भने यो डिरेक्सनमा तिमीहरूको जाने भेलोसिटी भिए बराबर 5 मिटर पर सेकेन्ड छ, 5 मिटर पर सेकेन्ड छ भनेपछि यसलाई यही डिरेक्सनमा ल भनौँ यो तिमीहरूलाई भनौँ यो उल्टा डिरेक्सनमा जस्तो भनौँ भिए जो भिबी जो छ यो तिमीहरूको 6 मिटर पर सेकेन्ड छ भनेपछि यसलाई तिमीलाई डाइरेक्टली जोड्न मिल्दैन क्या। अब कसैले velocity of A with respect to B यसरी लेख्यो भनेपछि यो अहिले रिलेटिभ भेलोसिटी आउँदैछ त्यो हामी पढाउँला, तर यिनीहरूलाई डाइरेक्टली यसरी जोड्न मिल्दैन क्या। सिधै 5 र 6 जोडेर 11, यिनीहरूलाई कम्बाइन गरेर भिए प्लस भिबी यसो भिए प्लस भिबी गरेर सिधा तिमीहरूले 11 भन्न पाउँदैन, यो पाउँदैन, किनभने यसको लागि एउटा अलग्गै छ भेक्टर लज अफ एडिसन भन्छ। भेक्टर लज अफ एडिसन अनुसार मात्रै यसलाई सल्भ गर्न मिल्छ।
है त। यसलाई अल्जेब्रिक एडिसनले पनि सल्भ गर्न मिल्छ स्केलरलाई, भेक्टरलाई चाहिन्छ अल्जेब्रिक सरी भेक्टर लज अफ एडिसन है। त्यसै स्केलरमा तिमीहरूको अब इक्जाम्पल लेख्दा एउटा जस्तो मास भइहाल्यो तिमीहरूको है, अनि तिमीहरूको लेन्थ भइहाल्यो, डिस्टेन्स भइहाल्यो, स्पिड भइहाल्यो, यो तिमीहरूको स्केलर हुन्। यिनीहरूमा डिस्टेन्सको कुनै पनि रोल छैन यिनीहरूलाई डिफाइन गर्नको लागि। तर भेक्टर कस्तो छ, यसलाई डिरेक्सन चाहियो। इक्जाम्पलको लागि भेलोसिटी, अहिले एक्सेलेरेसन बारेमा अहिले पढ्छौँ, एक्सेलरेसन यस्तो है त। यो भयो तिमीहरूको स्केलर र भेक्टरमा डिफ्रेन्स। यसको एउटा टेबलमा यहाँ बनाएर आइहाल्छ तिमीहरूलाई, पिपिटिजमा सरी नोट्समा हालिदिन्छु है त। ल अब अहिलेको लागि चाहिँ अगाडि बढौँ। ल यो भइसक्यो तिमीहरूको। के कुरो के छ भन्दाखेरि यो स्केलर या भेक्टर क्वान्टिटीको जति बेला नै कुरा आउँछ नि, त्यति बेला तिमीहरूले के हेर्नु पर्यो भन्दाखेरि यदि कुनै पनि अब्जेक्ट है त, यदि यहाँ माने यहाँबाट यो मान्छे यहाँ हिँड्दै हिँड्दै मजाले गीत गाउँदै गयो है त, यहाँबाट यसले यो एउटा चेकपोस्ट आयो, चेकपोस्टबाट यसले यसरी घुमेर फेरि यताबाट यसरी पुग्नुपर्ने भनेपछि यदि कुन एउटा कुरा याद राख, घुमेर फेरि यहीँ पुगेर लास्टमा फेरि यहीँ पुग्यो, फेरि यही ठाउँमा पुगेर, मैले तल देखाइदिएँ मात्र, फेरि यही ठाउँमा पुग्यो भनेपछि यसरी यदि एउटा कुनै पनि अब्जेक्ट आफ्नो ठाउँबाट हिँड्यो र घुमिफिरिकन लास्टमा फेरि त्यही पोइन्टमा आयो भनेपछि चाहिँ त्यति बेला यसको भेलोसिटी जिरो हुन्छ, यसको भेलोसिटी जिरो हुन्छ, जिरो हुन्छ है। अनि यति बेला यसको डिस्प्लेसमेन्ट पनि जिरो हुन्छ, डिस्प्लेसमेन्ट पनि जिरो हुन्छ, तर स्पिड जिरो हुँदैन, स्पिड जिरो हुँदैन, स्पिड कहिले पनि जिरो हुँदैन। त्यसै गरी तिमीहरूको डिस्टेन्स पनि कहिले जिरो हुँदैन। अब यस्तो किन भयो भने मैले भने नि भेलोसिटी र यो भेक्टर क्वान्टिटी हो, डिस्प्लेसमेन्ट भनेको भेक्टर क्वान्टिटी हो। यहाँबाट जस्तो मानौ यसले यदि यहाँनिर पुगिन्जेलसम्म यसको भ्यालु 5 मिटर पर सेकेन्ड छ भनेपछि यहाँबाट यसको डिरेक्सन कता थियो यतातिर, भनेपछि यो कता दायाँतिर गइरहेको थियो, तर यहाँ घुम्दाखेरि यसले बायाँतिर घुम्नु पर्यो, बायाँतिर घुम्नु पर्यो, जसले गर्दाखेरि यही पोइन्टलाई तिमीहरूले यहाँ ड्र गर्छ भने चाहिँ यो तिमीहरूको प्लस छैन माइनस 5 मिटर पर सेकेन्ड भएर जान्छ। यो हो भेक्टरको कहानी, बुझ्यो? यहाँनिरबाट जस्तो यहाँसम्म चाहिँ यसको 5 मिटर पर सेकेन्ड नै थियो, तर यहाँबाट ठिक्क यो पोइन्टमा पुग्यो नि, हो यो पोइन्टमा पुगेपछि अब यसले यहाँ टर्निङ लिनु पर्यो। टर्निङ लिने बेला अब यसको भेलोसिटी चेन्ज भयो, भेलोसिटी चेन्ज भयो तर स्पिड चेन्ज भएको छैन। किन? किनभने भेलोसिटी चेन्ज भएको भनेको डाइरेक्सनले गर्दाखेरि चेन्ज भयो, त्यहाँ म्याग्निट्युडको केही पनि कुरा आएको छैन। 5 त अझ पनि 5 छ, तर यहाँबाट यति बेला यसरी पोइन्ट ट्रेस गर्छ भने चाहिँ यहाँनिर तिम्रो माइनस 5 मिटर पर सेकेन्ड छ है। यहाँ पुग्ने बेला पनि अझै पनि यसको स्पिड किनकि अझ यतै जान लाग्छ है, यो यतै जान लाग्छ, मान एकछिनको लागि यतै जान लाग्छ भने चाहिँ अझ पनि यहाँनिर 5 मिटर पर सेकेन्ड छ, तर यो पोइन्टलाई ठ्याक्कै मर्ज गर्छौ भनेपछि यो भनेको तिमीहरूको फेरि त्यही ठाउँमा पुग्यो, त्यही ठाउँमा पुग्यो भनेपछि यति बेला यसको डिस्प्लेसमेन्ट जिरो हुन्छ तर डिस्टेन्स जिरो हुँदैन। यो कन्सेप्ट याद राख्नु है। हुन त यो तिमीहरूले पछि 10 11 मा पढाउनु पर्ने कन्सेप्ट हो, तर यो कन्सेप्ट अहिलेदेखि बुझिराख्यो भने तिमीलाई धेरै सजिलो पर्छ। भेक्टरको कहानी बुझ्नु छ भने चाहिँ यसरी बुझ्नु पर्यो क्या। ल बुझ्यो? यहाँबाट घुमेर यदि कुनै पनि अब्जेक्ट घुमफिरेर आफ्नो पुरानो पोइन्टमा आउँछ भनेपछि त्यति बेला त्यसको भेलोसिटी जिरो हुन्छ, त्यति बेला त्यसको डिस्प्लेसमेन्ट जिरो हुन्छ, तर डिस्टेन्स र स्पिड जिरो हुँदैन। कारण के? किनभने हाम्रो भेलोसिटी यो के भन्छ गति जो छ, यो गति हो, भेलोसिटी गति र स्थानान्तरण जो यो छ नि, यिनीहरू जहिले पनि जिरो हुनुको कारण के? यिनीहरूसँग डिरेक्सन छ है, यिनीहरूसँग दिशा छ, त्यसैले गर्दाखेरि जिरो भएको हो। यो स्पिडसँग दिशा छैन, डिस्टेन्ससँग दिशा छैन, त्यसैले यो कहिले पनि जिरो हुँदैन। जस्तो यहाँदेखि यहाँ पुगेन्जेलसम्म 10 मिटर ट्राभल गर्यो भनेपछि तिमीहरूलाई डिस्टेन्स मैले निकाल भन्यो भने, किनकि यो फेरेर फर्किएर फेरि त्यही पोइन्टमा पुगेको छ भनेपछि यो तलबाट यहाँ त यो पनि त 10 मिटर हो, त्यसो भए डिस्टेन्स या तिमीहरूलाई दूरी निकाल्यो भनेपछि 10 प्लस 10 गरेर तिमीहरूको 20 मिटर हुन्छ। तर किनकि यो 10 मिटर यतातिर ट्राभल गर्यो, फेरि अर्को 10 मिटर यतातिर ट्राभल गर्यो, यिनीहरू अपोजिटमा छ, त्यसैले डिस्प्लेसमेन्ट निकाल्नु पर्यो भने त्यति बेला तिमीहरूको 10 माइनस 10 जिरो हुन्छ। बुझ्यौ? ल त्यसो भए अब यो लेक्चर चाहिँ आजको लागि हामी यहीँ एन्ड गरौँ। योभन्दा माथि अब अर्को लेक्चर हामी फेरि पनि हेरौँला। आजको लागि यति नै। हस्त नमस्ते, धन्यवाद। पढ्दै गर्नु है त।